हेलो गाइस, आजको हाम्रो खाजा रहेको छ मकै भटमास। हरियो खोर्सानीको अचार, मकै भटमास,
मुला।
मुला।
खोर्सानी त यसले खानु। पिरो पिरो नानी। तिमी पनि अलिक खानुपर्छ भोलि पर्सि। अब बारीमा फल्छ।
के महिना मकै पाक्छ आमा नेपालमा?
नेपालमा असारमा, असार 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 साउन, साउन भयो त बाँचिसक्छ।
असारमा नि।
मिठो होइन?
खोर्सानी मकै मिठो हुन्छ। अझै झिमझिम पानी परेको होस्।
मुला खोर्सानी, मकै भटमास।
आलु उसिनेर आलु र नुन खोर्सानी पिनेर अब यो जेठ जेठ असारदेखि त आमै लेखमा त आलुकै भात आलुकै खाजा हुन्छ, आलुकै तरकारी।
त्यो आलु सुन्दा फक फक हुने हुन्छ नि, त्यसो चाहिँ नुन खोर्सानी जिम्बु पिनेर मिठो लाग्छ।
पल्लो घरमा गयो आलु उसिनेको हुन्छ, तल्लो घर गयो आलु नै उसिनेको हुन्छ। अब यत्रो भाँडा त आलु उसिन्ने मात्रै हुन्छ। जेठदेखि जेठ असार साउन भदौ भदौसम्म आलु उसिन्नुपर्छ। अनि मात्रै मोल्नुपर्छ। एउटा भाँडो चाहिँ आलु उसिन्ने मात्रै हुन्छ।
धेरै फल्छ आलु,
आलु टन्नै फल्छ,
धान चाहिँ हुँदैन होइन?
धान उँधो हुन्छ बेसीमा, माथि माथि आलु आलु र
आलु कोदो चाहिँ हुँदैन त्यसमा।
माथि हुँदैन, तल काछामा मात्रै हुन्छ।
मकै
मकै र आलु त लोत्रो हुन्छ लेखमा।
नो त्यो भएर खानु नि, फापर के भन, गहुँ जौ
तिते फापर हुन्छ।
यो सबै लेखमा फल्नेहरू हो।
मिठे फापर चाहिँ हुँदैन है। तल खेतमा छर्थ्यौँ हामीले, धान काट्यो अनि त्यहाँदेखि फापर छर्यो चोटेर मिठे चाहिँ। तिते त यस्तो लेखमा पल्लक पल्लक पल्टाइराख्यो बाँझो, अनि त्यो बाँझो पखाइभरि छरिराख्यो, यत्रो बोट हुन्छ।
त्यसपछि साग मात्रै खानु,
साग साग ढिँडो रोटी
तितो हुँदैन।
हुँदैन, मिसाएर खानुपर्छ। उसँग कोदोको पिठोसँग मिसाएर ढिँडो पकाउनुपर्छ, चिप्लो चिप्लो हुन्छ, मिठो हुन्छ।
सबैभन्दा मिठो चाहिँ लेखमा चाहिँ तपाईँहरू हुँदाखेरि चाहिँ के चाहिँ पाउँछ?
सबभन्दा मिठो के हुन्छ त्यो आलु, आलु मकै हुन्छ। धान त आउलदेखि नै हुने हो।
आलु साट्ने त आलुले त औलेको धान मकै कोदो त 2-3 भकाली हुन्थ्यो हाम्रो घरमा।
आलु त्यत्रो फल्थ्यो, कसरी सार्दा सार अरे? जति आलु त्यति धान।
एक डालो धान छ भने एक डालो नै आलु। अनि त्यसमा अनि बिचराले दया मायाले थापिदिनुपर्छ, बाजेले थापिदिनुहुन्थ्यो।
यहाँ युकेको जस्तो माटो हुन्छ त्यता पनि, डह्रो न डह्रो।
हुँदैन, फुर्को हुन्छ।
युके पनि यो लेख नै हो नि होइन नि?
यो लेख्यो यो धेर पानी भएको क्या, पानी भएर हाम्रोतिरको त्यस्तो हुँदैन।
यहाँको माटो त कति डह्रो न डह्रो नडह्रो। लगभग चाहिँ यो 3 महिनाको समरमा सबै चिज फलाएर खाइसक्नु पर्ने।
भर्चुरमा पनि हाम्रो घुरेनमा चाहिँ अलिक चिम्टे चिम्टे छ, किन टाइल बनाउने माटो हो नि त हाम्रो घुरेनको चाहिँ, अहिले अर्कोमा छैन हाम्रै बारीको।
रातो माटो चिम्पेर
तर बेसरी हुन्छ खेती चाहिँ, कोदो पनि बेसरी फल्छ। सुन्तला अब त सुन्तलाको गाछीले हुँदैन अब कोदो सोदो मकै सकै।
यो धरानमा त पहिला हामी च्याउ खोज्नु जाँदाखेरि एउटा लाठी गरम कि के को ठुट्टा लिएर पानी लगाएर च्याउ उम्रिन्छ नि,
लाठी कलम
त्यो ठुट्टा यहाँ लिएर पानी हाल्यो भने पनि उम्रिन्छ होला।
उम्रिन्छ, उम्रिन्छ। त्यो त चिसो चिसो त चाहिने नि।
यहाँ त नहाल्दा पनि चिसै हुन्छ है।
भुइँमा लगाइदियो
अब हामी कोही कोही बेला लिएर आउँछ,
केमा सुटकेसमा लाएर
यतो यतो टुक्रा ल्यायो भने भइहाल्यो।
लाठी करम पनि दाउरा काट्नेले सकिसक्यो, जङ्गलमा छैन। उँधो उँधो त्यो मुरु डाँडादेखि तल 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 मधेसको सिमानामा गयो भने चाहिँ अलिअलि पाउला, उँभो त सबै सकिछ।
त्यो फुलवाला पनि खानु मिसाएर।
यो त मर्दाको भारी फस्यो हाम्रो खाट, यो साह्रो खाएर त यता।
हाम्रो कोक छ त्यहाँ, तपाईँ पनि खाने आमा कोक?
म त नखाने, पानीसँग खाने। किन मलाई पानीसँग मनपर्छ।
यसो खायो भन्दा पनि भोकै लाग्दैन होला त, यति खाएर त भोकै लाग्दैन होला।
थाम्छ नि मकै भटमास मकै। हामी त जग्गा जाँदा यसो मकै र भटमास भुटेर बोक्यो, अनि नुन खोर्सानी पिनेर बोक्छौँ, अनि ठोट्ने ठोट्ने टक्की टक भाँच्यो,
त्यो अमिलो हुने।
अनि केलायो, अनि खोलामा क्या चप्लेटी ढुङ्गा जति पाउँछ नि त, नुन खोर्सानी खनाएर छोट्ने यसो किचाएर हो यस्तो अचार बनायो। अनि मकै भटमाससँग खोलामा ढुङ्गा ढुङ्गामा बसेर खायो। अनि त्यहाँदेखि घाँस ल्याउनु पर्ने छ कि बर्खा त हामी घाँसै धेर बोक्थ्यौँ, दाउरा त बोक्दैनथ्यौँ। दाउरा त चैत भइसक्यो, फाल्गुन चैतमै चिरेर जग्गा जग्गामा सुकाइराख्यो, अनि खेताला लाएर बोक्यो।
ए जङ्गलमै छ
जङ्गलमै सुकाइराख्यो चिरे।
सरकारी जङ्गल चाहिँ आफ्नो।
आफ्नो जङ्गल नि। अहिले हामी उता भोजपुरतिर त्यसो गर्छ, उता तिनामातिर पनि त्यसो गर्छ, जङ्गलमै सुकाइरहेको। अनि खेताला 20-25 जना खोज्यो अनि बोक्यो ओसार्यो। अझै हामी गएर कौसी नानाले हाम्रो घरदेखि हाम्रो त्यो आफ्नै वन छ नि त जङ्गल, माथि काटेछ। अनि तल बाटो हाम्रो खुङ्लो जाने, हाम्रो खेततिर जाने बाटोमा झारेर चिरेर पाक्कै भएर सुकाइराखेको थियो। अहिले चाहिँ बोकिसक्यो होला, अङ्ग सुकिसकेको छ। मैले कसो दाउरा यो चाहिँ भन्दा अहिले देवले यो चाहिँ कौशिलाहरूको हो, यो तपाईँहरूको सिधाको जङ्गल हो यो। यिनीहरूले यसो दाउरा काट्दैछौँ भन्थ्यो। अन्त त्यही बाटो हाम्रो खुङ्ला बारी जानुपर्छ। सुकेर आएको छ पाक्कै बोरी बाटोमा। अहिले चाहिँ उति औले पातले दाउरा।
च्यापुै गलो, चोपदा चोपदा च्यापु नै गलो।
दिदी आम्याबारी ठिक आउँछ। यो साह्रो चिजहरू टोक्नु अरे क्या, अनि दिमाग पनि हुन्छ अरे, एक्सर्साइज, दिमागले एक्सर्साइज हुन्छ अरे क्या।
च्यापु चाहिँ गरिसक्यो, मिठो लागेर खानु।
लगायत मान्छेमाको छोरा चाहिँ काममै थियो दिदी नै।
बेलुका आएको थियो, हामी बेलुका चाहिँ गएको 5, 5:30 बजी चाहिँ गएको, 6 बजीतिर। नेपाली दोकानमा कहाँ गएर रहेछ नि हो?
यहाँ युकेमा फलेको अरे भन्छ, कुन कुन ठाउँमा फलाउँछ कुन। ल यसले लडाउँछ ऊ।
गएको हामी।
त्यसको टमाटरको अचार बनाउने।
युकेमा यस्तो टमाटर फल्छ, रुख घ्याना फल्दो रहेछ।
होइन, यो अरू देशबाट मगाएको होला।
यहाँ टिका छ नि, तर हो
14।
यहाँ एउटा त्यो मगरले चाहिँ देखाउँछ, खोइ कहाँनिर।